आज 1 दिसम्बरको दिन विश्व HIV AIDS दिवस दार्जिलिङको जिल्ला अस्पतालमा पालन गरियो। HIV AIDS दिवस Department of Health Family Welfare पश्चिम बंगाल सरकारको आयोजनामा सम्पन्न गरिएको थियो। यस अवसरमा दार्जिलिङ साइनका कलाकारहरूद्वारा जिल्ला अस्पताल परिसर साथै HD लामा रोड दार्जिलिङमा HIV AIDS मानिसमा कसरी सर्न सक्छ अनि यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषय लिएर एक जनचेतनामूलक लघु नाटक पनि प्रस्तुत गरिएको थियो। यसका साथै आज जिल्ला अस्पताल दार्जिलिङमा my health my rights विषयमाथि एक सेमिनारको आयोजना पनि गरिएको थियो भने यस विषयमा विभागको पक्षबाट जिल्ला अस्पताल दार्जिलिङका सुपरिन्टेन्डेन्टले जानकारी गराएका छन्।
दार्जिलिङ साइनका कलाकारहरू हौँ र स्वास्थ्य विभागको पहलमा आज एउटा जनचेतनामूलक कार्यक्रम लिएर तपाईँहरूको समक्षमा उपस्थित भइसकेका छौँ।
चम्पा, के हो? मलाई भन्नुको भनेको नि मेरो साथीहरूले क्या, बिहा गर्नु अगाडि नै आफूभन्दा ठुलो केटी चाहिँ बिहा नगर है, अन्डरमा राख्छ भनेको थियो कि, ठिक्कै हो रहेछ। वाक्कै पार्छ म त बिहानदेखि। फेरि भन्नु पनि डर छ कि पो छ है अहिलेको त, बुढीहरूको धुला खाँदै बस्नुपर्छ, जमाना बदलिसकेको छ अब त हो। म त बुइ छैन गयो गयो। ए चम्पा, स्वर सुत्छ बिहान, यसलाई बोलाएकोले मेरो घाँटी त ख्याख्याखे भइसक्यो बिहानदेखिको।
हेर हेर तमासा लगाएको दार्जिलिङ बजारमा यसरी हेर, सबैजनाले हेरिरहेको छ, लाज लाग्दैन? अन्त बाई the way, मेरो नाम त चम्पा होइन है चम्पा, मेरो नाम त एन्जल हो है एन्जल। हेर्नुहोस् है, यो चार प्रकारले HIV सर्छ भनेर भन्दैछ हो। अब यो चार प्रकारले मैले केही पनि गरेको छुइनँ, यही मान्छेकोबाट HIV सरेको हुनसक्छ कि? अन्त यो HIV कसरी सर्छ भनेर मलाई त अब थाहा छ, मेरो बुढालाई त थाहा छैन होला। यहाँ बसिराख्नु भएको जति पनि मानवहरू हुनुहुन्छ उहाँलाई मजाले भनिदिनुहोस् त यो HIV कसरी सर्छ भनेर।
अब भाइलाई त हेर्दा हेर्दा कस्तो ह्यान्डसम छ है, भिटिङ हिरो छैन, यस्तो ह्यान्डसम मान्छे, यस्तो पढेको मान्छेलाई HIV को बारेमा थाहा छैन अरे। HIV के हो भन्छ। अब तपाईँहरूलाई पनि थाहा छ छैन? थाहा तपाईँलाई को को थाहा छ HIV? थाहा छैन है? यो HIV चाहिँ नि सरुवा रोग होइन है। टिबी चाहिँ के हो? सरुवा रोग हो। HIV चाहिँ भाइरस हो र यो भाइरस चाहिँ कहिले पनि सर्दैन। यो चाहिँ कस्तो प्रकारले चाहिँ एकादेखि अर्कोमा जान्छ भने यो चाहिँ चार प्रकारले मात्रै एक अर्को मान्छेकोमा सर्न सक्छ। HIV भएको व्यक्तिबाट अर्कोमा सर्न सक्छ। त्यो चाहिँ के हो भने असुरक्षित ढङ्गमा यौन सम्पर्क गर्दा, यानि कुनै बुढाबुढी एकाअर्कामा विश्वासी छैन र पुरुषले अरू महिलासँग सम्बन्ध राख्यो या स्त्रीले अरू मान्छेसँग सम्बन्ध राख्दा पनि यो HIV सर्ने सम्भावना रहन्छ। अनि दोस्रो चाहिँ जब हामी हस्पिटल जान्छौँ नि, डक्टरले खुन चढा भन्छ, खुन त जो पायो त्यसको चढाउनु हुँदैन। जहिले पनि हस्पिटलको अगाडि ब्लड ब्याङ्क रहन्छ, ब्लड ब्याङ्कबाट लिएको खुन, जुन चाहिँ खुनमा HIV tested भनेर लेखेको हुन्छ, त्यो खुन मात्रै चढाउनुपर्छ, बुझ्यौ भाइ? त्यो किटमा टेस्ट गर्दा यदि HIV निक्लियो भने उसलाई त्यति नै बेला तुरन्तै दबाई पानी सुरु गर्छ अनि उसको पेटमा भएको बच्चालाई स्वस्थ रूपले जन्म दिन सक्छ, HIV मुक्त। आमालाई HIV भए पनि नानीलाई HIV हुँदैन।
आज विश्व एड्स दिवस है। ये एड्स दिवस बोल के हमारा डिस्ट्रिक्ट हॉस्पिटल दार्जिलिंग से हम लोग एक सेमिनार का आयोजन किया। डिफरेंट डिपार्टमेंट्स का सिस्टर्स, अदर्स स्टाफ्स एवं कॉमन साधारण लोग इधर आया, सब लोग ये मैसेज मिला। इस बार जो हमारा वर्ल्ड एड्स का थीम है, take the right path, my health my right। हाँ, तो सब लोग HIV अपना HIV संपर्क जानिए, आपका जो रिलेटिव्स है, आसपास आदमी है, सबको बोलिए जी ये एड्स कैसे स्प्रेड करता है बॉडी में और इसका क्या कंडीशन होता है, ये सब आपको सबको जानना है। तो ये मैसेज हम लोग दे दिया हमारा तरफ से। जो विश्व एड्स दिवस हम जैसे हर साल इस बार थोड़ा सा जो रैली होते हैं हम लोग नहीं कर पाए इस बार, तो हम लोग सेमिनार आयोजन करके हमारा हॉस्पिटल से ये मैसेज सबको देना चाहता है जी अपना पर्सनल लाइफ अच्छा रखिए। हाँ, वो विश्व एड्स दिवस उपलक्ष्य आप सब लोग सतर्क रहिए, सब अच्छा रहिए, सुस्थ रहिए। धन्यवाद।